Good morning everyone, म वीरेन्द्र राई, नेपाली सब्जेक्ट टिचर। आज हामी पत्र लेखन अथवा लेटर राइटिङबारे अध्ययन गर्छौँ। अनि आज म तिमीहरूलाई पत्र कति प्रकारका हुन्छन्, पत्रका कति भागहरू हुन्छन्, पत्र लेख्दा हामीले कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ इत्यादि कुराहरूबारे भन्नेछु। अनि एउटा कुरो, सीबीएसई बोर्डको इक्जाममा तिमीहरूलाई पत्र लेखनमा 8 मार्क्स दिएको हुन्छ। सो पत्र लेखन एकदमै इम्पोर्टेन्ट छ तिमीहरूको लागि। ओके, हुन त पत्र लेखन पनि एउटा कला हो, जोसुकैले राम्रो ढङ्गमा पत्र लेख्न सक्दैन। राम्रो औ सठिक रूपमा पत्र लेख्नका लागि निरन्तर अभ्यासको खाँचो पर्छ। पत्र लेख्दा भाषा, अक्षर, हस्तलेखन अथवा ह्यान्डराइटिङ एकदमै सफा, सुन्दर, स्पष्ट अनि आकर्षक हुनुपर्छ। नचाहिने कुराहरू पत्रमा उल्लेख गरिएको हुनु हुँदैन। एउटा विशेष कुरो, पत्र लेख्दा पङ्क्चुएसनमाथि एकदमै ध्यान दिएको हुनुपर्छ। यो भनेको सठिक ठाउँमा हामीले विराम चिन्हहरू जस्तै पूर्णविराम, अल्पविराम आदिको प्रयोग गरेको हुनुपर्छ। ओके, अब हामी सुरु गरौँ पत्रका प्रकारहरू। पत्रका प्रकारहरूमा नम्बर 1 मा छ व्यापारिक पत्र। व्यापारिक पत्रलाई हामी व्यावसायिक अनि बिजनेस लेटर पनि भनेर भन्छौँ। व्यापारिक पत्र भनेको व्यापारसँग सम्बन्धित पत्र हो। जस्तै कुनै सामानहरू, चिजबिजहरू मगाउँदाखेरि, पठाउँदाखेरि लेखिने पत्र नै व्यापारिक अथवा व्यावसायिक पत्र हो। नम्बर 2 मा छ सरकारी पत्र। सरकारी पत्रलाई हामी दफ्तरी पत्र अथवा अफिसियल लेटर पनि भनेर भन्छौँ। सरकारी पत्र भनेको कुनै कार्यालय, सङ्घ संस्था, अर्गनाइजेसन, इन्स्टिट्युसन आदिलाई लेखिने पत्र हो। तिमीहरूले स्कुलका प्रिन्सिपल अनि अन्य टिचरहरूलाई जुन निवेदन अथवा एप्लिकेसनहरू लेख्छौ, त्यो पनि एक प्रकारको सरकारी पत्रकै इक्जाम्पल हो। ओके, नम्बर 3 मा छ अब सामाजिक वा व्यक्तिगत पत्र। सामाजिक वा व्यक्तिगत पत्र भनेको आफन्तजन, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, आमा बाबा, साथी सङ्गी आदिलाई लेखिने पत्र हो। स्टुडेन्ट्स, एउटा इम्पोर्टेन्ट कुरा के हो भने इक्जाममा तिमीहरूलाई प्राय सामाजिक वा व्यक्तिगत पत्र लेख्नु आउँछ। यसैले आज म तिमीहरूलाई सामाजिक वा व्यक्तिगत पत्रको बारेमा नै भन्नेछु। ओके, अब कुरा गरौँ एउटा पत्रको विविध भागहरू अथवा पार्ट्सहरू, अथवा पत्र लेख्दा हामीले कुन कुन भागहरू समावेश गरेको हुनुपर्छ त्यो कुरापट्टि लागौँ। ओके, पत्रका मुख्य भागहरू यहाँ मैले उल्लेख गरेको छु। नम्बर 1 मा छ पत्र पठाउनेको ठेगाना र तारिक। नम्बर 2 मा छ पत्र लेखिनेलाई सम्बोधन। नम्बर 3 मा छ पत्रमा लेखिने कुरा। नम्बर 4 मा छ पत्रको शेष गराई। नम्बर 5 मा छ खाममा लेखिनुपर्ने ठेगाना। अब हामीले पत्रका यी भागहरू कहाँ कसरी लेख्ने यो जान्न पनि एकदमै इम्पोर्टेन्ट छ। हामीले यी भागहरू जताभावी लेख्नु हुँदैन। यहाँ तिमीहरूलाई के कुराको ज्ञात गराउन चाहन्छु भने इक्जाममा प्रत्येक भागको लागि अलग अलग मार्क्स दिएको हुन्छ। यसैले तिमीहरूले यो जान्नु एकदमै आवश्यक छ। ओके, यहाँ मैले एउटा सामाजिक पत्रको नमुना तयार गरेको छु। सपोज तिमीहरूले राज्य बाहिर रहेको आफ्नो साथीलाई वर्तमान परिस्थितिबारे अवगत गराउँदै एउटा पत्र लेख्नुपर्छ। त्यसैको इक्जाम्पल यहाँ दिएको छु, अब हेरौँ है। स्टुडेन्ट्स, अहिले भर्खर हामीले पत्रका विविध भागहरूबारे अध्ययन गऱ्यौँ हैन। अब ती भागहरू पत्रमा कसरी, कहाँ, कतिखेर लेख्ने भन्दाखेरि सबैभन्दा पहिला पेपरको दाहिने साइडको माथिल्लो भाग अथवा टप भन्नाले यहाँनिर पत्र पठाउनेको ठेगाना र तारिक लेखेको हुनुपर्छ। जस्तै मैले यहाँ आफ्नो ठेगाना र तारिक लेखेको छु, किनकि यो पत्र मैले लेख्दैछु हैन। जस्तै मेरो ठेगाना मध्य तुरुक, दार्जिलिङ, अनि मैले आफ्नो ठेगानाको ठिक मुनि आजको तारिक उल्लेख गरेको छु। यो भयो पत्रको पहिलो भाग अथवा पत्र पठाउनेको ठेगाना र तारिक। यदि तिमीहरूले इक्जाममा सही ठाउँमा सठिक ढङ्गमा लेखेका छौ भने यसबाट तिमीहरूले 2 मार्क्स अब्टेन गर्छौ, 2 मार्क्स पाउँछौ।
अब पत्रको दोस्रो भाग। यो एउटा सामाजिक तथा एकजना साथीले अर्को साथीलाई लेखेको पत्र हुनाले मैले यहाँ प्रिय शब्दको प्रयोग गरेको छु सम्बोधनमा। स्टुडेन्ट्स, एउटा कुरा, सम्बोधन लेख्दाखेरि विशेष गरेर व्यक्तिगत पत्रमा आफूभन्दा ठुलालाई पूज्यवर, मान्यवर, पूजनीय, माननीय, आदरणीय लेख्न सकिन्छ भने आफूभन्दा सानाहरूलाई प्रिय, प्यारो, स्नेह, स्नेही लेख्न सकिन्छ भने आफू बराबरको छ भने प्रिय, हितैषी, प्रियवर आदि लेख्न सकिन्छ। यो एउटा सामाजिक पत्र हो। साथै मैले मेरो एकजना साथीलाई लेखेको पत्र हुनाले यहाँ मैले प्रिय शब्द प्रयोग गरेको छु सम्बोधनमा। यो बाहेक सम्बोधन लेखिसकेपछि अल्पविराम, त्यो भनेको कमा चिन्ह पनि लेखेको हुनुपर्छ। जस्तै मैले यहाँ लेखेको छु प्रिय आशिष, आशिषपछि त्यहाँ तिमीहरूले कमा देख्न सक्छौ। ओके, यो त भयो पत्रको दोस्रो भाग अथवा पत्र लेखिनेलाई सम्बोधन। अब कुरा गरौँ, यसबाट पनि तिमीहरूले इक्जामको समयमा यदि सठिक रूपमा लेखेका छौ भने 1 मार्क्स प्राप्त गर्न सक्छौ। अब कुरा गरौँ पत्रको तेस्रो भाग अन्तर्गत पत्रको मुख्य विषय अथवा पत्रमा लेखिनुपर्ने कुरा। स्टुडेन्ट्स, म तिमीहरूलाई यो पत्र पढेर सुनाउँदैछु। प्रिय आशिष, यो भयो सम्बोधन। तिम्रो पत्र नपाएको पनि धेरै भयो। आशा छ तिमी लगायत सब परिवार कुशल नै छौ होला। हामी पनि यहाँ सन्चै छौँ। स्टुडेन्ट्स, यहाँनिर एउटा मुख्य कुरा के हो भन्दाखेरि पत्रको मुख्य विषय लेख्दा सरर लेख्ने होइन, यसको पनि आफ्नै नियम छ। जस्तो कि पत्रको मुख्य विषय लेख्दा अनुच्छेद अनुच्छेद अथवा प्याराग्राफ प्याराग्राफ छुट्याएर लेखेको हुनुपर्छ। जस्तै मैले यहाँ तिम्रो पत्रदेखि सन्चै छौसम्म एउटा प्याराग्राफ तयार गरेको छु। अब मेरो अथवा यस लेटरको दोस्रो प्याराग्राफ सुरु हुन्छ। वर्तमान परिस्थितिबारे त तिमीलाई थाहा नै छ, होइन र? त्यहाँ पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्यामा वृद्धि भइरहेको कुरा विविध स्रोतहरूबाट सुनिरहेको छु। यसर्थ मलाई लाग्छ यस वैश्विक महामारीदेखि आफूलाई सुरक्षित राख्नका निमित्त सामाजिक दूरी अवलम्बन गर्नुबाहेक अर्को विकल्प छैन। यसर्थ तिमी पनि एकदमै सचेत भएर आफ्नो ख्याल राख्नु है। यो भयो सेकेन्ड प्याराग्राफ। अब थर्ड प्याराग्राफ। एउटा कुरा, तिमीहरूको अनलाइन कक्षा भइरहेको छ या छैन? यहाँ त हाम्रो अनलाइन कक्षा धमाधम भइरहेको छ। यो भयो थर्ड प्याराग्राफ। अब चौथो अथवा फोर्थ प्याराग्राफ। आजलाई यति नै, बाँकी अन्य पत्रहरूमा लेखौँला। यसरी पत्रको मुख्य विषय लेख्दा अनुच्छेद अनुच्छेद छुट्याएर लेखेको हुनुपर्छ। यदि तिमीहरूले पत्रको यो भाग राम्रोसँग लेखेका छौ भने विराम चिन्हहरू, अल्पविराम, पूर्णविराम इत्यादि सठिक रूपमा प्रयोग गरेका छौ भने अनि स्पेलिङहरू ठिक छ भने यसबाट तिमीहरूले 3 मार्क्स प्राप्त गर्न सक्छौ। ओके, अब आयो पत्रको चौथो भाग अथवा पत्रको शेष गराई। यो एउटा सामाजिक तथा साथीलाई लेखेको पत्र भएकोले मैले यहाँ पत्रको शेष गराइमा उही तिम्रो साथी वीरेन भनेर लेखेको छु। यसको सट्टा तिमीहरूले उही तिम्रो शुभचिन्तक, उही तिम्रो शुभेच्छुक भनेर पनि लेख्न सक्छौ। यसमा पनि तिमीहरूले इक्जाममा 1 मार्क्स अब्टेन गर्न सक्छौ। ओके, अब पत्रको अन्तिम भाग अन्तर्गत खाममा लेखिनुपर्ने ठेगाना। स्टुडेन्ट्स, पत्र लेखिसकेपछि यसलाई हामीले खाममा हालेर पठाउँछौँ होइन? अब हामीले खाममा चाहिँ पत्र पाउनेको नाम ठेगाना लेखेको हुनुपर्छ, जस्तो कि मैले यहाँ लेखेको छु।
जस्तै आशिष राई, रालङ रोड, राभङला, दक्षिण सिक्किम। यो भयो पत्र पाउनेको ठेगाना जुन हामीले खाममा लेख्नुपर्छ। यो भयो पत्रको अन्तिम भाग। यसबाट पनि तिमीहरूले इक्जाममा 1 मार्क्स प्राप्त गर्न सक्छौ। ओके, यसरी अल टुगेदर इक्जाममा पत्र लेखनमा 8 मार्क्स दिएको हुन्छ। ओके स्टुडेन्ट्स, आज मैले तिमीहरूलाई पत्र लेखनसँग सम्बन्धित कुराहरू बताएँ and I hope you all got it. तर तिमीहरूले पनि घरमा प्र्याक्टिस गर्ने है। Okay, bye, have a nice day.